आजका मुख्य व्यक्तित्व, धेरै कुरा सुनियो, सबैबाट समीक्षकज्यूबाट पनि सुनियो, प्रमुख वक्ताहरूबाट पनि सुनियो, सपना कतिपयको कुरा पनि सुनियो। अब सपना कतिपय लेख्ने कथाकार, स्रष्टाकार, लघुकथाविदलाई म यस कार्यक्रममा आफ्नो कुरा राखिदिनु हुन म कुमार काफ्लेज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। सिर्जना अभियान समाज भक्तपुरको आयोजनामा आज मेरो कृति सपना कतिपयमाथि भइरहेको विमर्श कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा प्रमुख वक्ता डाक्टर हरिप्रसाद भण्डारीज्यू, त्यस्तै गरी नमस्ते आधुनिक लघुकथा मञ्चका सल्लाहकार तथा लघुकथाका सिद्धान्तकार डाक्टर विदुर चालिसेज्यू, त्यसै गरी यो मेरो कृतिमाथि आफ्नो भनाइ, दृष्टिकोण, समीक्षा राखिदिनु हुने इन्दिरा चापागाईं म्याम, मेरा आदरणीय मित्र कथायात्री दीपक लोहनी दाजु र कथा यात्रा टिमका सम्पूर्ण मेरा यात्री दाजु मित्रहरू सबै हुनुहुन्छ। र ड्यासमा आसीन हुनुहुन्छ कथायात्री तथा सिर्जना अभियान समाजका चाहिँ सहयात्री डाक्टर हिमलाल श्रेष्ठज्यू, यो अगाडि लघुकथा केन्द्रको अध्यक्ष म्याम हाम्रो लता केसी दिज्यू हुनुहुन्छ। सबैलाई मञ्चमा यो म सिर्जना अभियानले चाहिँ सबै कार्यक्रम संयोजन गरेको, कसैलाई चाहिँ यो मञ्चमा कसरी राख्ने के गर्ने भन्ने कुरा ठाउँ अभावले गर्दा हामी सबै अतिथि जस्तै छौँ। मेरो सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरो मित्रहरू हुनुहुन्छ। हरिश कल्पित दाई पनि आइपुग्नु भएको छ जापानदेखि, लगायत यहाँ सबैको नाम लिएर म सबैलाई अधिकांशलाई धेरैलाई चिन्छु। मन्दिरा दिदी हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, यतापट्टि सुखराज सर, धेरैलाई चिन्छु। केही चाहिँ आज पहिलो पटक भेट, डाक्टर साहबसँग आज मेरो पहिलो भेट हो, बोलचालधरि भएको थिएन, देखभेट पनि भएको थिएन। म काठमाडौँमा चाहिँ वर्षमा एक महिना बस्छु, 11 महिना बाहिर बस्छु, भ्याली बाहिर बस्छु। त्यो भएर पनि धेरैसँग देखभेट चिनजान त्यति धेरै छैन, तर तैपनि माया गरेर कहिले दिदीले भाइको रूपमा हेर्नुहुन्छ, कहिले दाजु साथीको रूपमा त्यसरी बस्छु। म भ्याली बाहिर बसे पनि सिर्जना कर्ममा चाहिँ पुरानै 58-60 सालदेखि मैले 58 सालमा एसएलसी दिएको, त्यस पछाडि पब्लिक युथ क्याम्पस धोबीचौर क्षेत्रपाटीमा आएर पढ्न थालेको। त्यो बेलादेखि 58-60 सालदेखि युवा मञ्च, गोर्खापत्र, के के केमा खतरा खुत्रुक, कहिले पाठकीय त्यो टिप्पणी, कहिले के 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 लघुकथा 60-62देखि म लेख्दथेँ। त्यस पछाडि लघुकथा कुनोमा नारायण तिवारी दाईलाई आज मैले एकदम रिक्वेस्ट गरेको थिएँ, उहाँ चाहिँ विराटनगर हुनुहुन्थ्यो, नारायण तिवारी दाई हुनुहुन्छ। म आफू पनि एडमिन छु लघुकथा कुनोको, उहाँलाई पनि मैले आमन्त्रण गरेको थिएँ र केही आमन्त्रण गरेका साथीहरू छुट्नुभयो, सरहरू छुट्नुभयो र जति आउनुभयो म एकदमै खुसीले पुलकित भएको छ। मेरो मम्मी पनि यहाँ आउनुभएको छ। मेरो मम्मी एकपल्ट उठिदिन अनुरोध गर्छु, मम्मी उठिदिनु त। मेरो मम्मी हुनुहुन्छ, मम्मीलाई पनि लिएर आएको छु। र मैले अब किताब पढिसकेपछि किताबको बारेमा यस्तो यस्तो भनेर म आफूले केही भन्दैन। ध्रुव सरले त मलाई एउटा कथा पनि वाचन गर्नु भन्नुभएको थियो, कथा वाचन पनि गरेन। यो किताब प्राय अधिकांशले पाउनु भएको छ, जसले पाउनु भएको छैन यहाँबाट उपहार स्वरूप लिएर जान सक्नुहुनेछ। र मलाई आज त्यो कथा मेरो पहिलो कथा सङ्ग्रह, कथा लघुकथा सङ्ग्रह हो, यो अघि थाहा पनि भइसक्यो। र यसमा मैले 60-62 सालदेखि लेखेका केही कथाहरू त्यहाँ छ्यासमिस पार्दै हाल्दै अनि सिकारु टाइपका कथाहरू पनि सबै यहाँ परेका छन्। त्यो इतिहास किन मर्न दिनु, केही 60, 62, 58, 59देखिका कथाहरू केही परेका छन्, 69, 70का। अब सङ्ग्रहै निकाल्ने भन्दा 3-4वटा सङ्ग्रह हुने पुग्छन् होला, 200-300 कथा, 150-200 लेखियो होला। त्यसमा पनि अब आफूलाई मन परेको कथा कतिपय पाठकलाई मन पर्दिँदैन, कहिले पाठकले अहिले यहाँ आदरणीय सरहरूले भन्नुभयो यो कथा राम्रो लाग्यो भनेर, त्यही कथा आफूलाई कुनै चित्त बुझेको हुँदैन, आफूलाई चित्त बुझिरहेको कथा उहाँहरूलाई त्यो चित्त बुझिरहेको हुँदैन, पाठकलाई पनि त्यस्तो हुन्छ। अनि त्यो मैले त्यो लघुकथा कुनोमा ऐश्वर्य कल्पनाको कुराहरू गर्नुभयो दाइहरूले, मैले लघुकथा कुनोमा चाहिँ एकदमै यो 72, 74, 73, 75 सालतिर धेरै खट्थेँ म, धेरै खट्थेँ। त्यो बेला धेरै छलफल बहसहरू चलाइन्थ्यो। राजु छेत्री सर हुनुहुन्छ, अहिले मलेसियातिर हुनुहुन्छ होला उहाँहरू, हामी लता दिदीहरू अलिक पछाडि आउनुभयो होला, अझ हामीभन्दा पछाडि आउनुभयो होला, तर उहाँ त्यो 3वटा ह्याट्रिक गरिसक्नुभयो सङ्ग्रहमै सत्य दिदीहरू। अनि त्यस पछाडि मैले चाहिँ त्यो लेख्न चाहिँ थोर थोरै लेख्छु, कम लेख्छु, कहिलेकाहीँ लेख्छु, अनि कहिलेकाहीँ कथा लेखिन्छ, कथा 3-4 महिनामा एउटा दुईवटा कथा लेखिन्छ। लघुकथा चाहिँ मन लाग्यो त्यो केही फुर्यो भनेदेखि हप्ता 10 दिन 15 दिन एक महिनामा एउटा लेखिन्छ, कहिले 4-5 महिनासम्म लेखिँदैन।
केही साथीहरू हुनुहुन्छ 1500 2000 कटाएँ मैले भनेर केही साथीहरूले भन्नुहुन्छ हामीसँग गफ गर्दा। 2000 3000 लघुकथा लेख्ने साथीहरू पनि हुनुहुन्छ अहिले। अनि मेरो त्यस्तै 100-150 कथाहरू होला, त्यो पनि सबै राम्रो छैन। यहाँहरूले झन् अहिले यहाँ डाक्टर विदुर चालिसेले, इन्दिरा म्यामले अनि डाक्टर हरिप्रसाद भण्डारी सरले यहाँ अनि हिमलाल सरले पनि सुरुमा भन्नुभयो, दीपक दाईले होइन, अनि हाम्रो लीलाराज सरले भन्नुभयो। त्यो म चाहिँ ओहो केही लेखेको छु जस्तो पो लाग्यो अहिले चाहिँ, तर केही लेखेँ के ठिकै छ। अब एउटा सङ्ग्रह निकालौँ न भनेर निकालेको, अभिलेखको लागि पनि हुन्छ। 58-60 सालदेखि लघुकथा लेखिरहेको छ, 81 भइसक्यो, छैन सङ्ग्रह। अनि फेरि यो लघुकथा प्रतिष्ठानहरूले त्यो एउटा 3टा निकाल्ने, 2टा निकाल्ने, एउटा निकाल्ने भनेर उहाँहरूले त्यो अभिलेख गरिरहनु भएको छ, आफ्नो नाम छैन। अनि 78, 79, 80 सालमा लेख्ने साथीहरूको पनि 2टा 3टा कृति निकालिसके, एउटा चाहिँ निकालौँ न भनेर निकालेको। अब अर्को कृति त आउँछ आउँदैन, समय लाग्छ होला। यहाँहरू श्रीराम सर अगाडि, मनिष सरहरू, मेरो एकदम सबै आदरणीय प्रमोद दाई, सबै एकदम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ अगाडि बसेर बोलिरहेको छु, सबैलाई सम्झिरहेको छु, एकदम हृदयदेखि आभारी छु। व्यस्त समयको बावजुद आइदिनु भयो, एकदम हर्षले पुलकित भएको छु। विनोद दाई, कतिपय ठाउँमा यात्रा पनि गरिएको छ सँगसँगै। यहाँ तर म काठमाडौँमा जब आउँछु नि एक महिना बस्छु होला जम्मा, दसैँ तिहारमा 15-20 दिन, अनि यो एसएलसी विद्यार्थी भाइ बहिनीले दिइसकेपछि 10-8 दिन, अनि जाडो गर्मी बिदामा 10-8 दिन बस्दाखेरि। तर काठमाडौँ आउँदा चाहिँ एक दिन पनि खाली बस्दिनँ, कता कता यसो चिया खान आऊँ भनेर कसैले भन्यो भने म दौडेर पुगिहाल्छु, तपाईँहरूले बोलाउनु भयो भने म दौडेर आइदिन्छु। त्यो अब 11 महिना त खुम्चेर बसेको छ नि त, एउटा कुनै गाउँमा कुना कन्दरामा गएर बसेको छु होइन। त्यस पछाडि एक महिनालाई म एकदम काठमाडौँमा आएपछि फेरि सिर्जना शक्ति चाहिँ मलाई मरे जस्तो लाग्छ। केही लेख्न पढ्न त अलिअलि पढिन्छ, लेख्ने कुरा चाहिँ ठप्पै हुने रहेछ। किनभने यता गयो उता गयो, यता साथीले बोलाउँछ उता साथीले बोलाउँछ, उता भेट्न गयो, यता विमोचन भन्यो। हिजो त्यत्तिकै हिँडिरहेको थिएँ, श्रीराम सरले ल त्यो हार्दिक होटलमा बोलाइहाल्नुभयो, हार्दिक होटलमा चुस्स गएँ, एकछिन बसेँ, अनि गोविन्दराज भट्टराई हुनुहुँदो रहेछ। यो अरू लेख्ने होइन, गीत गजल कविता मुक्तक लघुकथा लेख्ने होइन, उपन्यास लेख्नुपर्छ, कथा लेख्नुपर्छ, कथा नलेख्ने उपन्यास नलेख्ने जिन्दगी बाँझो हुन्छ भनेर लगाइदिनु भयो। अनिखेर यो कथा कविता मुक्तक गजल भन्दै छ्यास लेख्ने त्यो पोस्ट गरिदिने भने जस्तो गर्नुभयो। अनि यसो एकछिन त्यता पुगेर आएँ। त्यसरी म हिँडिरहन्छु, डुलिरहन्छु, भेटघाट गरिरहन्छु। अधिकांश त्यो फेसबुकमा भेट भएका चाहिँ आदरणीय व्यक्तित्वहरू छ, म कहिलेकाहीँ फोन गरेर म्यासेज गरेर पनि भेट्न पुग्छु, कहिलेकाहीँ भेटौँ भनेर समय अनुकूल मिलाइन्छ। यहाँहरूसँग फेरि फेरि भेट भइरह्यो, भेट भइरहन पाइयोस्। र यो आजको यो विमर्श कार्यक्रममा यसरी समय दिएर यो छठको अवसरमा आइदिनु भयो, छठको पनि शुभकामना यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमन।
धेरै धेरै धन्यवाद। आजका स्रष्टा, आजका यस कार्यक्रमका मुख्य स्रष्टा, लघुकथा सङ्ग्रहविद भनौँ हाम्रा कुमार काफ्लेज्यूलाई आफ्नो भोगाई गराए र लेखाइ साथसाथै आफ्नो पारिवारिक उसमा हाम्रो आमालाई पनि यहाँ उपस्थित गराइदिनु भएकोमा उहाँको सपना पूर्ण भएको अलि महसुस भएको छ। अब म कार्यक्रममा उहाँको जुन सपना छ, लघुकथाको सङ्ग्रहको सपना मात्र होइन, अन्य अन्य सपना जस्तै उहाँले अहिले भर्खरै भन्नुभएको छ उपन्यास लेख्ने सपना उहाँले हिजोबाट भोग्नु भएको छ, त्यो पनि पुरा होस् भन्ने हाम्रो शुभकामना रहेको छ। आजको कार्यक्रमको पछि अझ पछिको दिनहरूमा पनि अझ योभन्दा पनि राम्रा राम्रा लघुकथाहरू हामीले हेर्न पाउन्, हामीले सुन्न पाउन्, हामीले कि कार्यक्रम यस्तै गरेर योभन्दा पनि ठुल्ठुलो प्रोग्राममा हामीलाई पनि सरिक हुनु पाउन् भन्ने शुभकामनाको साथसाथै उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। यस सिर्जना अभियान समाजबाट हामीले एउटा सानो मायाको चिनो सरहको एउटा प्रमाणपत्र उहाँलाई वितरण गर्ने जमर्को राखेका छौँ। यसमा लेखिएका कुराहरू म यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। कृपया सुनिदिनु दिनुहुन अनुरोध पनि गर्न चाहन्छु। सिर्जना अभियान समाज, भक्तपुर, कदरपत्र। श्री कुमार काफ्लेज्यू, लघुकथाकार, केही वर्षदेखि नेपाली साहित्यमा कथा, लघुकथा, उपन्यास र समीक्षाको माध्यमबाट आफ्नो उपस्थिति जनाउँदै सक्रियपूर्वक लागिरहनु भएकोमा हार्दिक स्वागत गर्दछौँ। यही सक्रियताका बीच तपाईँका लघुकथाहरूको कृति सपना कतिपय प्रकाशित हुनु एउटा सुखद अवसर भएको छ। तपाईँका लघुकथाहरू समसामयिक जीवनका विविध सन्दर्भहरूलाई केलाएर मानवीय भावना र समवेदनाको गहिराईसम्म पुग्न सफल देखिन्छ। तपाईँको लघुकथा लेखन अझ प्रभावकारी हुँदै जाउन् भन्ने कामनासहित नवीनतम लघुकथा कृति सपना कतिपयको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तपाईँको आगामी जीवन अझ सक्रिय र सार्थक होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछौँ। ध्रुव मधिकर्मी सचिव, डाक्टर हिमलाल श्रेष्ठ संयोजक, धनमान श्रेष्ठ अध्यक्ष। मिति नेपाल सम्बत 1145 कछलाथो खस्ती, विक्रम सम्बत 2081 कार्तिक 22 बिहिबार। यस
आमालाई पनि बोलाउनु, आमालाई पनि यता अगाडि पठाइदिनु न,
हाम्रा कुमार काफ्लेज्यूका आमालाई पनि यस कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु।
आउनुहोस् यता आउनु।
पक्कै पनि कुनै पनि छोरा मान्छेको पछाडि कि आमा हुन्छ कि श्रीमती हुन्छ, उहाँको परिवारलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको श्रीमती र छोरी पनि आउनुभएको मैले जानकारी पाएकी छु। कृपया उहाँलाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
उहाँले अघि लुकाउनु हुन्थ्यो। ल आउनुहोस्, अनि अघिदेखि बोलाउनु पर्दैन।
उपभोक्तासँग यही हो नि।
लघुकथा अब यस्तै हुन्छ नि अन्तिममा।
ल एउटा फोटो चाहिँ सबै आउने गरी खिचौँ।
कृपया तालीको गदगदाट पनि सुनाउन त। हस्, धन्यवाद। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। एकदम रमाइलो पारिवारिक वातावरणमा परिवारको साथ भएमा छुन नसक्ने उचाइ केही पनि होइन। त्यही कारणले गर्दाखेरि विशेष आजको यस कुमार काफ्लेज्यूको लघुकथा सङ्ग्रहमा सक्रिय भूमिका निभाउनको लागि प्रेरणादायक पथ दिनुहुने पक्कै पनि आमा नै हुनुहुन्छ, श्रीमती परिवार नै हुनुहुन्छ। उहाँहरूको प्रेरणाको कारणले गर्दाखेरि पनि सायद उहाँले यस पथमा अघि सर्न सजिलो भएको होला। अब म कार्यक्रमको अन्तिममा आजको यस सिर्जना अभियान समाजका सभापति, सिर्जना अभियान समाजका आदरणीय सचिवज्यूलाई यस कार्यक्रममा आफ्नो मन्तव्यको साथसाथै कार्यक्रमको अन्त्य गरिदिनु हुन विनम्र अनुरोध गर्दै म पनि यहाँहरूको सामुबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद पद्माजी, यस कार्यक्रमको सफल उद्घोषणका लागि। यहाँहरू सबैमा हार्दिक नमस्कार। यस कार्यक्रमका प्रमुख वक्ता डाक्टर हरिप्रसाद भण्डारीजी, अतिथि वक्ता विदुर चालिसेजी, डाक्टर हिमलाल श्रेष्ठजी र समीक्षक इन्दिरा चापागाईंजी र आजका प्रमुख व्यक्तित्व जसका कारणले गर्दाखेरि हामी यसरी यहाँ भेला हुन पाएका छौँ, उहाँ हुनुहुन्छ कुमार काफ्लेजी, जसको किताबमाथि आज विमर्श भएको छ। यो लघुकथा अहिले निकै चलेको विधा हो र यसको बारेमा धेरै कुरो आइसकेको छ। फेसबुकमा पोस्ट गर्नेदेखि सिद्धान्त नयाँ निर्माण गर्नुपर्ने र भएकालाई परिमार्जित गर्नुपर्ने जस्ता यावत कुरो आएको छ। त्यो सिद्धान्त कुरो आफ्नो ठाउँमा छ, मुख्यतः कुरो कृति हो।
जुन कृतिलाई लिएर यसरी आज व्यापक रूपमा विमर्श भएको छ त्यो सिद्धान्तकै आधारले पनि हो र अर्को पढ्ने व्यक्ति जो सर्जक पनि हो तिनको दृष्टिकोण पनि हो। केवल सिद्धान्तको आधारले मात्र यहाँ कुमार काफ्लेको यो सपना कतिपयमाथि विमर्श भएको छैन, सर्जकका दृष्टिकोणले पनि यहाँ आफ्ना कुराहरू आएका छन्। दीपकजीले, लीलाजीले पनि आफ्ना कुरा राख्नुभयो, नयाँ नयाँ कुरा आएको छ। कृतिलाई यसरी विभिन्न कोणबाट हेर्नुपर्छ, एउटै कोणले एउटै दृष्टिकोणले हेरिँदैन, विभिन्नको आफ्नो दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणले नै एउटा कृतिको सफल मूल्याङ्कन हुने हो। अघि कुमारजीले भन्नुभयो उहाँलाई मन परेको कथा रचना अरूलाई मन नपर्ने र अरूलाई मन नपर्ने उहाँलाई मनपर्ने, यो नै वास्तवमा हाम्रो फरक कोण हो। जसरी हाम्रो सबैको एउटै रूप रङ्ग हुन्छ तर त्यही पनि फरक हुन्छ। रचनामा पनि त्यही हो, आफ्नो मौलिकता, स्रष्टाको आफ्नो मौलिकता, आफ्नो अलग पहिचान हुन्छ, त्यसैलाई नै वास्तवमा हामीले खोज्ने हो र त्यसैलाई नै हामीले साहित्यमा उतार्ने हो, त्यसैबाट हामी चिनिने हो। आज अब मैले लघुकथाको यो सपना कतिपयको बारेमा त्यति बोल्नु परेन। बोल्नका लागि आज प्रमुख वक्ताको रूपमा डाक्टर हरि भण्डारीजीलाई नै हामीले आग्रह गऱ्यौँ। उहाँले बडो मजासँग त्यसका बारेमा बोल्नुभयो। त्यसै गरी इन्दिरा म्याडमजी बोल्नुभयो र विदुरजीले पनि नमस्ते आधुनिक लघुकथा मञ्चको बारेमा कुरा राख्नुभयो। यहाँ लघुकथासँग सम्बद्ध व्यक्तित्वहरू जस्तो हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लताजी पनि हुनुहुन्छ, अन्य साथीहरू पनि हुनुहुन्छ, प्रायः सबै नै लघुकथा लेखनसँग सम्बद्ध हामी छौँ। त्यस्तो हुनाले हामीहरूको बिचमा अब लघुकथाको सिद्धान्तको बारेमा केही भनिनु पर्दैन। तथापि कुनै बेला आवश्यक पर्दाखेरि लघुकथाको सिद्धान्त, लघुकथामा नयाँपनका बारेमा बोल्न सकिन्छ, त्यो बोल्नुपर्ने अवस्था पनि छ। धेरै कुरो आइसकेको हुनाले अब त्यो नबोलौँ। आजको कार्यक्रम केवल हामीले स्रष्टाको कथा र स्रष्टालाई सुन्ने र उहाँको कथाको बारे, लघुकथाका बारेमा बोलिएका कुराहरू सुन्नका लागि कार्यक्रमको आयोजना गरेका हौँ। हामीले अरू पनि कार्यक्रम गरेका छौँ, यस प्रकार कार्यक्रम गर्दै जानेछौँ र यहाँहरूको यो उपस्थितिले नै वास्तवमा हामीलाई यसरी कार्यक्रम गर्न हौसला प्रदान गरेको हो र अरू बोल्नुभन्दा यहाँहरूको यो उपस्थितिले स्रष्टालाई र लघुकथा लेख्नेहरूका बाझमा एउटा सेतु प्राप्त भएको छ र हामी बिचको एउटा संवाद यसले जारी होस् भन्ने कामनासहित यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवादसहित बिदा हुन्छु। नमस्कार,